आदरणीय सभाका अध्यक्षज्यू, प्रमुख अतिथि राधा गोविन्द सर लगायत सिक्किमबाट पाल्नुहुने, मैले नाम उच्चारण गरिनँ, मेरा आदरणीय स्रष्टाहरू, साहित्यकारहरू म यहाँ पाहुनाको रूपमा आज आउनुभएको छ। नजिकैको दफ्तर बसिरहनु भएको छ। उहाँ मेरो अति नै प्रिय तथा माननीय हुनुहुन्छ। त्यसै गरी वरिपरि सबै समस्त यस त्रिफलाका कार्य समिति लगायत सम्पूर्ण आज यहाँ यो आँगनमा उपस्थित भएर एउटै मालामा एउटा माला जस्तो भएर बसेका छौँ हामी र मालाका थुङ्गा भएर बस्ने सम्पूर्ण उपस्थित महानुभावहरूलाई अभिवादन टक्राउन चाहन्छु। मेरो अभिवादन। भन्ने कुरा धेरै छन्, कुन पाटोपट्टि भनौँ, कसरी भनौँ भन्ने कुराहरू छन्, तर पनि अहिले भर्खरै मलाई उद्घोष गर्दा स्व लीलबहादुर छेत्रीको स्मृति ग्रन्थबारे पनि जोड्दै भनिदिनु होला भन्नुभएको छ र त्यो अलिकति चर्चा म थोरै गर्न चाहन्छु दुई लाइनमा। धेरै स्रष्टाहरूलाई मैले पनि अध्ययन गर्ने मौका पाएँ। लगभग 100देखि 150 जति किताबहरू पढिसक्दा एउटा किताब लेख्ने प्रेरणा पनि लाग्यो मलाई। स्वर्गीय कवि हाम्रा यहाँका साहित्यकार तेराक सरले मलाई बार बार घचघचाउनु भयो, तपाईँ पनि एउटा केही लेख्नुहोस् न, कति पढ्नुहुन्छ। उहाँका सबै कृति मैले पढेँ। सबै कृति पढ्ने क्रममा उहाँले मलाई पनि घचघचाउनु भयो, एउटा उहाँले स्रोत दिनुभयो र 150 जति नेपाली किताब, उपन्यास, साहित्य सबै पढिसक्दा एउटा किताब लेख्ने प्रेरणा पनि जाग्यो। त्यो किताब लेख्दै गर्दा मैले आफूलाई एउटा गहिराइभित्र एउटा
यो भरेर
प्रवास भनौँ, नजिकैको छिमेकी
यो प्रश्न जवाफ दियो।
राष्ट्र भनौँ भारतको पश्चिम बङ्गाललाई मैले थलो बनाएँ र त्यो पश्चिम बङ्गाललाई लिएर मैले किताब लेखेको छु। एउटा बङ्गाली केटीको बारेमा उसको नाममा मैले त्यो किताब लेखेँ, जसको नाम लिली हो, जो आजभन्दा 2 वर्ष अगाडि नै विमोचन भएर यतातता सर्वत्र पुगिसकेको छ। सिक्किम पनि पुगिसकेको छ, आसाम पनि पुगिसकेको छ र नेपाल यतापट्टि दिल्लीतिर पनि पुगिसकेको मैले, र उता क्यानाडातिर पनि अमेरिकातिर पनि पठाइसकेको अवस्था छ। र यता लीलबहादुर छेत्रीजीको कुरा गर्नुपर्दा मलाई प्रेरणा जाग्यो गोविन्द सरबाट। उहाँले मलाई फर्काउनु भयो, गोसाजी केही त गर्नुपर्छ, केही गरेपछि पो अगाडि आइछु त, हामीले तान्ने त केही गरेपछि हो नि भन्नुभयो। के गर्नु सर भने मैले, सानो काम गर्नुहोस् न भन्नुभयो। कत्रो सानो? एउटा स्मृति ग्रन्थ सानो मैले कलेक्सन गरेको छु केही लेखहरू, त्यो छापौँ, त्यो चाहिँ लीलबहादुर छेत्रीजीको स्मरण यहाँबाट हामी स्मृति यहाँबाट गरौँ, राष्ट्रिय पुस्तकालयबाट गरौँ, त्रिफलाबाट भनेर उहाँले भन्नुभयो। मलाई पनि एकदम आनन्द लाग्यो यो कुरा, मैले मानेँ। तत्स्वरूप के भयो भन्दाखेरि लीलबहादुर छेत्रीको बारेमा पढ्ने किताबहरू पनि पाएँ मैले। मैले राम्ररी चिनेको पनि थिइनँ र चिन्दै जाँदा मलाई कस्तो लाग्यो भने मलाई मेरो बुबा जस्तै लाग्यो मलाई। अहिले म भन्दैछु, म बुबा जस्तै लाग्यो मलाई, आफ्नै बुबा जस्तो लाग्यो। त्यसले गर्दाखेरि मैले यो प्रकाशन गर्नलाई केही खर्चहरू मैले मेन्टेन गरेँ र यसको खास काम उहाँको जन्मस्थल भनौँ अथवा उहाँको कर्मस्थलमा गएर गर्न बाँकी नै रहेको छ। यस पुस्तकालयबाट यसलाई विमोचन गरिसकेको अवस्था छ र बाँडिने कामहरू भइरहेछ। र यतापट्टि अब यो सकियो पाटो, यसमा सक्नका लागि हामी निकट भविष्यमा गोविन्द सरको नेतृत्वमा गुवाहाटी जाँदैछौँ र गुवाहाटीमा गएर यसलाई सहित उहाँ निकालेको ठुलो ग्रन्थमा यसलाई मिसाएर हामी फेरि लोकार्पण त्यहाँ पनि गराउनेछौँ। र अहिलेलाई भने एउटा सङ्घर्षको कुरा, सङ्घर्ष रहेछ जिन्दगी भनेर मैले लेखेको छु। यसमा कुनै छन्द छैन, यत्तिकै लेखेको छु। सङ्घर्षमय जिन्दगी सबैको छ, हतार सबैलाई छ, यी सबै कुराहरू अगाडि आए। र सङ्घर्ष किन छ भन्दा सङ्घर्ष बिना त कुनै जीवन सफल हुँदैन भन्ने मलाई लाग्यो र अरूलाई पनि यो लाग्न सक्छ। म सङ्घर्षको बारेमा जहिले लेखेँ त्यो सर आयो, सर लेखेँ, फेरि सकियो, त्यही टुङ्गो लाग्यो, फेरि त्यही टुङ्गो लाग्दै गरेको कुरा म यहाँ चार लाइनमा सुनाउन चाहन्छु। सङ्घर्ष, सङ्घर्षको जन्म कर्म, सङ्घर्षको बालैपन, सङ्घर्षमै बित्यो सारा जिन्दगीको किशोरपन, गरिबीको चपेटामा हुरी आँधी सरी पनि दर्जन उमेर चुरासम्म थाहा भएन केही पनि। सङ्घर्षको पढाइमा डोको नाउनु सिधैभरि रुखो पाखो भन्ज्याङ, रुखो पाखो र भन्ज्याङ गौमाताको सेवा गरी पाइएन गौरसे छुन सबै जम्मा गरिकन मती नौनी निकालेर साहु महाजन भनिकन हाम्रा पिता पुर्खा सोझा रित्तै खल्ती कतैभरि सम्पत्ति जति साहुको कम्पनी नै उसै गरी।
त्यो त्रिपुरा द्वारमा लानुभयो तपाईँले अस्ति।
दबी बस्नु निको मान्थे रवि बस्नु निको मान्थे, काँडा तुल्य त्यो जीवन, हँसिया कुटे कोदालो नाम्लो दाम्लो सिलाइकन, पहाडैको उकाली र ओह्राली त्यो भिरैसरी, चिप्ले लडी राम नाम बाँचे अङ्ग शरीरभरि, शिक्षा दीक्षा गुरुकुल कहाँ पाउनु अभागीले, छट्टीमा पनि लेखेनन् बिर्सेछन् क्यारे भावीले। यसै उसै विनय अर्थ हुर्किँदोमा किशोरमा, भक्तिभाव बढ्दै जाँदा विश्वास भयो ईश्वरमा, बन्धुबान्धव गोता नाता पर पर हुँदै गए, एक्लो जीवन कति बाँच्नु सबै सधैँ पराई भए। आशा सबै नाश जीवन, आशा सबै नाश जीवन काँडातुल्य बिजाउँदा, मानव मनको विष पखालेर नै नै बहाउँदा, सङ्घर्ष गरेरै बाँचे सङ्घर्ष गरी मर्नु छ, सङ्घर्ष गरेर मात्र मोहको जालो तर्नु छ। विधि शासन परिधिमा पीडा शरीर रमाउँदै, भोको पेट खाली हात पटुकामा समाउँदै, साहु।
सम्पूर्णमा मैले नमन गरेँ। म मुक्तकतिरै गएँ। नमन गर्दै यो अनुष्टुप छन्दमा लेखिएको छ। शब्दका हारले पार्छ कसैलाई हताशमा, उही हतारकै कुरा। शब्दका हारले पार्छ कसैलाई हताशमा, शिष्टता सभ्यता छाड्दा पार्न सक्दछ भाषामा। शब्दका शक्तिले उड्छन् लड्छन् र मिल्दछन् पनि। शब्दका शक्तिले उड्छन् लड्छन् र मिल्दछन् पनि। स्रष्टाका शिल्पले कुद्दा खेल्न सक्छन् प्रकाशमा। शब्दका हारले पार्छ कसैलाई हताशमा, शिष्टता सभ्यता छाड्दा पार्न सक्छ बासमा। अर्को एउटा, सङ्घर्ष मेचका निम्ति, सङ्घर्ष मेचका निम्ति गर्ने मात्र भएपछि रम्ने छन् मोज मस्तीमा सानाले यो सहेपछि। सङ्घर्ष मेचको निम्ति गर्ने मात्र भएपछि रम्ने छन् मोज मस्तीमा सानाले यो सहेपछि। कस्तो छ, कस्तो छ भाग्य यो हाम्रो, मेटिँदैन सहे कुरा, देश यो कसरी बढ्ला युवा खाडी गएपछि। सङ्घर्ष मेचको निम्ति गर्ने मात्र भएपछि रम्ने छन् मोज मस्तीमा सानाले यो सहेपछि। अब एउटा मात्रै भन्छु, कसैका जिन्दगी लड्छ माया प्यार बढी हुँदा, कसैको जिन्दगी लड्छ माया प्यार बढी हुँदा, गाउँ बस्ती कुना जान डर लाग्छ उनी रुँदा। कसैको जिन्दगी लड्छ माया प्यार बढी हुँदा, गाउँ बस्ती कुना जान डर लाग्छ उनी रुँदा। कस्तो तन्त्र भयो आज देशभित्र अनेक छ, कस्तो तन्त्र भयो आज देशभित्र अनेक छ। उता छन् केन्द्रमा भोका घुस खान नपाउँदा, उता छन् केन्द्रमा भोका घुस खान नपाउँदा, कसैको जिन्दगी लड्छ माया प्यार बढी हुँदा, गाउँ बस्ती कुना जान डर लाग्छ उनी रुँदा। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद छ सरलाई।